फेसबुक र युट्युबमा थुप्रै सामाजिक सञ्जालमा चाहिँ अहिले यो हल्ला एकदम व्याप्त छ, प्लास्टिकको चामल बजारमा छ्यापछ्याप्ती पाइन्छ अरे भन्ने। कतिले चाहिँ चामल पकाएर भात बनाएर त्यसको डल्लो उफारेको पनि देखिएको छ। कसैको चामल चाहिँ टाँसिँदै टाँसिरहेको छैन, कसैको चामल पुरै टाँसेर बल बनेको छ, कसैको बलै बनाउन सकिरहेको छैन। यी हल्लाहरू एकदम व्याप्त सामाजिक सञ्जालमा एकदम व्याप्त छन्। तर भातको डल्लो बन्नु नबन्नु अथवा भातका सिताहरू टाँसिनु नटाँसिनु वा त्यो भातको सिताहरूको बल बनाउँदाखेरि त्यो उफ्रिनु नउफ्रिनुसँग प्लास्टिकको यी सबै कुराले प्लास्टिकको यो प्लास्टिकै चामल हो भन्ने कुरो प्रमाणित गर्दैन। वास्तवमा हामीले खाने चामल मेनली सेतो चामलमा स्टार्च हुन्छ। त्यो स्टार्चको मात्रा कति तलमाथि छ अथवा स्टार्च पनि बनेको हुन्छ एमाइलोपेक्टिन र एमाइलोजले, त्यो यी दुईटा तत्त्वहरूको मात्रा कति तलमाथि छ, त्यो चामललाई बनाउँदाखेरि कुन चाहिँ प्रजातिको धान हो, त्यो चामललाई कसरी प्रोसेसिङ गरिएको छ, यी सबै चिजहरूमा चाहिँ त्यसको भात कस्तो हुन्छ भन्ने कुरोको निर्धारण गर्छ। त्यति मात्र होइन, हामीले पकाउँदाखेरि कति पानी हाल्छौँ त्यसले पनि त्यसको निर्धारण गर्छ। हामीले बुझौँ, बढी पानी हालेको भात चिपचिपाएको हुन्छ, किनकि त्यसमा भएको स्टार्च बाहिर निस्कन्छ र त्यसले गम जस्तो ग्लु जस्तो बनाउँछ। तपाईँलाई याद होला, हामीले बच्चामा भातकै ग्लु बनाएर कागज पेपरहरू टाँस्ने गर्थ्यौँ। त्यो चाहिँ टाँसिने चामल भयो। कति चामलहरू हामीले हेरेका छौँ, बासमती चामलहरू तपाईँले ल्याएर फर्र बनाएर पकाउनु भएको छैन? पकाउनु भएको छ। त्यही भएर फर्र हुँदैमा, चामलहरू टाँसिँदैमा नटाँसिँदैमा, डल्लो बन्दैमा नबन्दैमा अथवा त्यो चामलको डल्लो भुइँमा हाल्दा अथवा टेबलमा फ्याल्दाखेरि उफ्रिने नउफ्रिने यसले प्लास्टिकको चामल भएको प्रमाणित गर्दै गर्दैन। यो त्यो चामल कसरी प्रोसेसिङ भएको, कसरी पकाइएको, कुन प्रजातिको चामल हो, चामलमा एमाइलोज कति छ, एमाइलोपेक्टिन कति छ, यसले निर्धारण गर्छ। म विश्वस्त छु कि त्यो कुनै प्लास्टिकको चामल समातिएको होइन। प्लास्टिकको चामल शरीरमा पच्दा नि पच्दैन, त्यस्तो चामल बजारमा पाइएको यस्ता हल्लाहरू अफवाहहरू सन् 2011देखि Hong Kong, Singapore, Indonesia, Africa, even Bharat, Pakistan यस्तामा यी हल्लाहरू, यस्ता युट्युबमा र सामाजिक सञ्जालमा यस्ता हल्लाहरू, यस्ता भिडियोहरू व्याप्त भएको सन् 2011देखि हो। तर कुनै पनि ठाउँमा, चाहे त्यो अफ्रिका होस्, चाहे एसिया होस्, युरोप, अमेरिका, कुनै पनि ठाउँमा आजसम्म विज्ञान अथवा प्रहरीले प्लास्टिकको चामल पाइएको र प्लास्टिककै चामल हो भनेर प्रमाणित गर्न सकेको छैन। प्लास्टिकको चामल हुँदै नहुने होइन, प्लास्टिकको चामल हुन्छ, तर त्यो प्लास्टिकको चामलै नभएर प्लास्टिकका दानाहरू हुन्। यसलाई चाहिँ प्लास्टिक पेलेट्स भन्छन्। थुप्रै सिपिङ कम्पनीहरूले आफ्नो नाजुक सामानहरू प्याक गर्दाखेरि जसरी थर्मोकोलको बिचमा सामान राखिन्छ नफुटोस् भनेर, त्यस्तै गरी त्यो प्लास्टिकको चामलको त्यो प्लास्टिकका पेलेट, प्लास्टिक पेलेट अथवा प्लास्टिकका दानाहरूको बिचमा त्यस्तो सामानहरू प्याक गरेर पठाउने चलन छ। तर यी खानाको निम्ति बनाएको चामल होइनन्, यी प्याकेजिङको निम्ति बनाएका चामल हुन्। यी चामल होइनन्, वास्तवमा प्लास्टिक पेलेट्स, प्लास्टिकका दानाहरू हुन्। यो पकाउन नि मिल्दैन, खान नि मिल्दैन। प्लास्टिक हलुको चिज हो, चामल गह्रौँको चिज हो। चामल पानीमा डुब्छ, प्लास्टिकको चामल पानीमा राख्दाखेरि पानीमा तैरिन्छ। त्यही भएर त्यसबाट नै तपाईँले तुरुन्तै निरूपण गर्न सक्नुहुन्छ प्लास्टिकको चामल हो कि होइन। प्लास्टिकको चामल पानीमा डुब्दै डुब्दैन। दोस्रो, प्लास्टिकको चामल अथवा प्लास्टिकका दानाहरू पकाइसकेपछि त्यसलाई डल्लो बनाउन सकिँदैन, किनकि डल्लो बनाउनलाई प्लास्टिकलाई ओभरहिट गर्नुपर्छ ताकि त्यो पुरै मेल्ट होस् र एउटै डल्लो बन्छ प्लास्टिकको। भने भातको यताउता मुछेर पानी हालेर हामीले डल्लो बनाउन सक्छौँ। उफ्रिनु नउफ्रिनुमा यो प्लास्टिक र हो कि वास्तविक चामल हो, त्यसको कुनै चाहिँ त्यसमा रिलेसन छँदै छैन। अर्को कुरा तपाईँले के याद राख्न सक्नुहुन्छ भने सामान्य कमन सेन्स भने प्लास्टिक पाक्दै पाक्दैन, प्लास्टिकले पानी सोस्ने भए पो पाक्ने त। यहाँ त कागले कान लग्यो भनेर कागको पछाडि दौडिने जमात बढी छ, आफ्नो कान छाम्ने जमातको त्यस्ता व्यक्तिहरूको कमी छ। त्यही भएर प्लास्टिकको चामल प्लास्टिक भिज्दै भिज्दैन, त्यो पाक्दै पाक्दैन, त्यसको डल्लो बनाउन मिल्दै मिल्दैन। डल्लो बनाउन त्यसलाई पगाल्नै पर्छ, हातमा त त्यो पोसिबलै छैन। त्यही भएर प्लास्टिकको चामल पाइन्छ जस्तो यो अहिले बजारमा जे जति पनि तपाईँले भिडियोहरू देख्नुहुन्छ सामाजिक सञ्जालमा, यी यथार्थ होइनन्, यी सबै होक्सहरू हुन्। यस्ता अफवाह फैलाउने मनोरञ्जन गर्ने व्यक्तिहरूको कमी छैन।